पूर्वी अफगानिस्तानमा 8 किलोमिटरको गहिराईमा गएको 6 म्याग्निच्युडको भूकम्पका कारण सयौंको ज्यान गएको हुन सक्ने आशंका गरिएको छ। स्थानीय समयअनुसार आइतबार राति 11:17 जाँदा गएको भूकम्पको केन्द्रबिन्दु देशको पाँचौं ठूलो सहर जलालाबादबाट 27 किलोमिटर पर रहेको बताइएको छ। अधिकारीहरूले बीबीसीलाई बताए अनुसार नाङ्गरहार र कुनार प्रान्तमा कम्तीमा 20 जनाको मृत्यु भएको थाहा भएको र 100 भन्दा बढी घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ। तालिबान सरकारका कैयौं स्रोतहरूले दर्जनौं घरहरू भग्नावशेषमा परिणत भएका बताएका छन्। मारिएकाहरूको संख्या बढ्न सक्ने आशंका गरिएको छ। बीबीसी अफगान सेवाका अनुसार निकै प्रभावित कुनार प्रान्तका सयौं स्रोतहरूले त्यहाँ सयौंको मृत्यु भएको र कैयौं घाइते भएको बताएका छन्। तालिबान अधिकारीहरूले दुर्गम पहाडी क्षेत्रहरूमा उद्धार कार्यका लागि सहयोग गर्न अन्तर्राष्ट्रिय मानवीय संस्थाहरूलाई आग्रह गरेका छन्। त्यहाँ कतिपय क्षेत्रहरू पहिरो र बाढीका कारण हवाई पहुँचमा मात्र छन्। घाइतेहरूको उपचार र सहायताका लागि चिकित्सकहरू बोकेका कम्तीमा 4वटा हेलिकप्टरहरू कुनार प्रान्त पुगेको स्रोतहरूले बताएका छन्। यसैबीच नाङ्गरहार प्रान्तमा दर्जनौंको संख्यामा स्वयंसेवकहरू रक्तदान गर्न अस्पतालहरूमा पुगेका छन्। भूकम्पले काबुलदेखि पाकिस्तानको राजधानी इस्लामाबादसम्मका भवनहरू हल्लाएको बताइएको छ। त्यो करिब 300 किलोमिटर परको दूरी हो। धेरैजसो भूकम्पको क्षति कुनार प्रान्तमा भएको ठानिएको छ, जसको झण्डै 90% भूभाग पहाडी छ। सन् 2022 को भूकम्पमा पनि यस्तै कठिनाइहरू देखिएको थियो, जसमा झण्डै 1000 मानिसहरूको मृत्यु भएको थियो। पहिरोका कारण दुर्गम गाउँहरूमा खोज र उद्धार प्रयासहरू अवरुद्ध भएपछि हवाई मार्ग प्रयोग गर्नु परेको थियो। इन्डियन र युरेसियन टेक्टोनिक प्लेटहरू जोडिने कैयौं फल्ट लाइनहरूको माथि अवस्थित रहेकाले अफगानिस्तान भूकम्पका दृष्टिले निकै जोखिममा रहेको क्षेत्र मानिन्छ।